यो गर्दौइ खोला हो। यो गर्दौइ खोला बढेर यो निरन्तर 14-15 घन्टाको पानीपछि चाहिँ यो गर्दौइ खोला बढेर यस्तो भएको छ। यो पारिपट्टि पनि तपाईँ देख्न सक्नुहुन्छ, पारिपट्टि पनि घरहरू डुबानमा छ। यो गर्दौइ खोलाको कारणले पारिपट्टि घरहरू पनि डुबानमा देखिरहेछ। अनि यो चाहिँ गर्दौइ खोला हो, यो लक्ष्मी स्कुल हो। यो लक्ष्मी स्कुलको क्षेत्र यो पनि पुरै डुबानमा छ यतिखेर। यो पछाडिपट्टिको दृश्य हो, यो लक्ष्मी स्कुलको पछाडिपट्टिको दृश्य। र यो गर्दौइ खोला हो, यो गर्दौइ खोलाको पछाडिपट्टिको साइड चाहिँ पुरै डुबानमा छ यतिखेर। यो खोलामा तपाईँ बहाव देख्न सक्नुहुन्छ, खोला चाहिँ बढेको छ यतिखेर। यो लक्ष्मी स्कुलको ठ्याक्कै पछाडिपट्टिको भाग हो। यो भाग मैले टेकेको भाग पनि धसिरहेछ अहिले, यो धसिरहेछ भनेपछि यहाँ पनि अलि चाहिँ सङ्कटै छ, अलिकति धराप स्थिति नै छ। हेर्नु पुरै यो खोला बढेर 14-15 घन्टाको पानीपछि यो बढेर खोला चाहिँ गर्दौइ खोला कत्रो भएको छ। पछाडि हेर्नु तपाईँले देखिरहनु भयो होला, घरहरू डुबिरहेछ, त्यहाँ पछाडि घर डुबेको छ, घरभित्रै पानी छिरेको छ।
अहिले घटिसक्यो, धेरै घटिसक्यो।
यो शान्तिनगर जानलाई आएको सवारी साधनहरू सबै यहीँबाट फर्किनु पर्ने अवस्था भइसकेको छ, किनभने यहाँ पानी पुरै जमेको छ। पानी पुरै जमिरहेको भएर यहाँबाट जाने स्थिति छैन। पारिपट्टि पुलको त्यो अस्ति भर्खर हालेको फाउन्डेसन पनि लगभग लगभग लैसके जस्तो लागिरहेछ। स्कुटी चाहिँ पुरै डुबानमा परेर लिएर गइरहेछ। हामीले चाहिँ एकदमै सम्झाएको थियौँ, सम्झाउँदा सम्झाउँदा पनि स्कुटी चाहिँ लिएर जानुभयो। त्यो साइलेन्सरभित्र चाहिँ 100% पानी छिरिदिएछ। अब बाटै छैन, अब यति नै बाटो बन्द पुरै छ। अब यतिखेर चाहिँ यो शान्तिनगर जाने बाटो पुरै यहाँ सवारी साधनहरू रोकेर राखेका छन्। यहाँबाट क्रस हुने चाहिँ स्थिति चाहिँ छैन। अब यो पानी जमेर देखिरहनु भएको बोट बिरुवाहरू पुरै बगाएर लिएर छ खोलाले। पानी यताबाट क्रस भएछ, पानी क्रस भइसकेको छ यताबाट। त्यो खोलाको गर्दौइ खोला पानी यता आएछ है। गर्दौइ खोलाको पानी यता क्रस भइसकेको छ यतिखेर। गर्दौइ खोलाको पानी चाहिँ क्रस भएर यो शान्तिनगरको यो पछाडिपट्टिको भागहरू चाहिँ पुरै डुबानमा छ यतिखेर। यो पुल छेउमा रहेको एउटा घर छ, त्यो घर चाहिँ पुरै जोखिममा छ यतिखेर। पुल छेउमा रहेको एउटा मात्रै यो घर चाहिँ यतिखेर एकदमै ठुलो मात्रामा जोखिममा रहेको छ, किनभने पानी चाहिँ यहाँ छिरिसकेको छ, जोखिममा बसेको छ यतिखेर। पारिपट्टि पनि मान्छेहरू टन्नै छन्, वारी आउनको लागि चाहिँ कुरेर बसिरहेछन् भने यहाँ पनि धेरै ठुलो मात्रामा चाहिँ पानी जमिसकेको छ। यो गर्दौइको पछाडिको एरिया हो यो, जुन गर्दौइ खोलाको यो बहाव यतिखेर हेर्न सक्नुहुन्छ। गर्दौइ खोलाको बहाव यतिखेर यसरी चाहिँ गर्दौइ खोला बढेर चाहिँ यो सबै डुबान भइसकेको छ। पुरै यो गर्दौइ खोलाले यतिखेर आफ्नो रूप देखाइसकेको छ। घर घरभित्र चाहिँ पानी छिरिसकेको छ। यो पानी क्रस हुने एकदमै साँघुरो पुल बनेको हुनाले पुरै पछाडि यो डुबानमै छ यतिखेर। विगत 14-15 घन्टादेखिको निरन्तरको बर्सातले यो हेटौँडाको यो हेटौँडा 5 शान्तिनगर जाने यो गर्दौइ खोला चाहिँ बढेर एकदमै ठुलो भइसकेको छ र यो यसरी चाहिँ यहाँबाट क्रस भइरहेछ। पानीको माप उच्च मात्रामा छ। उता पारिबाट आउने बाटो पनि छेकिसकेको छ यतिखेर। आवजावत गर्नलाई नै कठिनाइ भइरहेको छ भने यहाँ एउटा रहेको घर चाहिँ उच्च जोखिममा छ यतिखेर। र यो पारिपट्टिबाट आउने बाटोहरू चाहिँ बन्द भइसकेको छ। यो पारी यहाँबाट चाहिँ यो शान्तिनगर प्लस कमाने भएर जाने बाटो हो यो। यो पनि क्रस गर्न सक्ने स्थितिमा छैन अहिले यतिखेर। पुरा रूपमा चाहिँ यतिखेर यो ब्लक भइसकेको छ बाटो। खोलाले चाहिँ यस्तो रूप देखाइसकेको छ पुरै। खोलाको बहाव उच्च रूपमा बढिरहेछ अझै पनि।